यो गत असोजको अतिवृष्टिको कारणले गर्दा कुलेखानी खण्डका सडक संरचनाहरू एउटा ध्वस्त भएको अवस्था थियो र त्यसपछि यस क्षेत्रको यातायातहरू निर्बाध रूपमा सञ्चालन गर्नको लागि हामीले हेब्बीमा डाइभर्सन बनाएर त्यो यातायातहरू हामीले सञ्चालन गरिरहेको चाहिँ अवस्था छ। र अहिले मौसम विभागले पनि पछिल्लो समय बढी वर्षा हुने जुन किसिमको अनुमान गरेको छ, त्यही सन्दर्भमा यदि डाइभर्सनमा केही समस्या पर्यो भने यो क्षेत्रको अथवा सङ्घीय राजधानी जोड्ने र प्रादेशिक राजधानी जोड्ने सडकहरू मा यातायात सञ्चालन हुनको लागि चाहिँ अप्ठ्यारो अवस्था पर्छ भनेर त्यसप्रति हामी चिन्तित भयौँ। र अहिले यो तपाईँहरूले देख्दै हुनुहुन्छ, यो सिमखोलामाथि जुन बेली ब्रिज जडान हुने काम भइरहेको छ, यो पुरानो यो मान्डु खोला पुल नजिकैको बेली ब्रिज झिकेर हामीले अहिले जडान गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। यो अब एक हप्ताभित्रै यो जडान गर्ने कामहरू सम्पन्न हुनेछ। त्यसपछि निर्बाध रूपमा हामीले डाइभर्सन पनि प्रयोग नगरिकन यहीँबाट यातायातको साधनहरू सञ्चालन हुनेछ। र यो अहिले कस्तो कामको चाहिँ प्रगति के छ भनेर हामी दिनदिनै यसमा चाहिँ हामीहरू लागिरहेका छौँ र अहिले म आफै पनि यो कामको प्रगति हेर्नको लागि यो ठाउँमा आएको छु।